बाबु त्यो पसलमा जा, मेरो नामले पछि सबै आउँछ भन्थ्यो, तर यहाँ त्यस्तो हुँदैन। क्रेडिट कार्डले बल्ल हुन्छ, यहाँ कसैको नाम साम हुँदैन, चिन्दैनन्, यस्तो छ हालत।
उसले चिन्छ र हजुरलाई यहाँ।
हेलो नमस्ते गाइज, आज फेरि हाम्रो बाउ छोरा अनि मम्मूको चाहिँ भ्लग है। यो हाम्रो भ्लग चाहिँ खास स्पेसल चाहिँ धेरै टाढाको हुँदैन, घर वरिपरि टक्क बुढीलाई छोड्न जान्छु अनि म चाहिँ बाबुलाई चाहिँ यसो घुमाउन लान्छु होइन।
ट्रक हो। Bye bye. पार्कतिर नजाने, मच्छर टोक्छ।
त्योभन्दा पहिला चाहिँ म कान्छीलाई चाहिँ काम ठाउँमा छोडिदिएर सपिङ गर्नु छ। फेरि के के छ के के, मेरो दिनदिनै यो सपिङले म वाक्क भइसकेँ। क्रेडिट कार्ड घरमा ठिक्क छ। ऊ बेला हुन्थ्यो बालिको,
चिनीलाई पनि पैसा हो यहाँ त।
यहाँ त गाह्रो छ, यहाँ 1 रुपियाँ उधारो छैन।
ए खाली रहेछ नि।
अनि के हो कुरो भन्नु न, मेरो कोठा भाडा तिर्न थियो, मलाई कोठा भाडा तिरेँ, तर यो ट्रान्सफर गर्दाखेरि जम्मा 200 रुपियाँ पुगेन। अनि मलाई फेरि उहीँबाट फोन गरेर तपाईँको 200 रुपियाँ पुगेन पठाइदिनु भन्छ। यो अब सोध्नुहोस्, नेपालमा भएको भए के हुन्थ्यो, छोडिदिउँ न त यो 200 रुपियाँ बिचराले गरी खाओस् छोडिदिउँ भन्ने त। तर यहाँ हुँदैन नि त्यस्तो बिल्कुल।
ए रेन्ट घर भाडा। ए
अनि मलाई 200 रुपियाँ पठाइदिनु भन्थ्यो, मैले चाहिँ 200 रुपियाँ अहिले पठाउने, मैले पठाउँदा 450 लाग्छ ब्याङ्कबाट, 200 पठाउनु 450 क्या, त्यहाँ म पठाउँदिनँ, अर्को महिनामा चाहिँ जम्मा गरेर पठाइदिन्छु भनेको। ल हुन्छ त्यसो गर्नु भनेको भने सोध्नुहोस् क्या। अब यहाँ पैसा चाहिँ कसैलाई दायाँ बायाँ कसैलाई सोध्दैन है गाइस, नेपालमा त त्यस्तो हुन्छ नि त, यहाँ चल्दैन, यहाँ हजम पनि हुँदैन है, त्यस्तो छ क्या सिस्टम। अब हजुरलाई के भन्ने र, यस्तै छ मेरो पीडा भनौँ कि रमाइलो भनौँ कि के भनौँ। म काममा गएर आएँ, अब यस्तो छ टक्क बुढीसित बसेर गफ गरौँ भन्दा बुढीलाई छोड्नु पऱ्यो फेरि, यस्तो छ नि त फेरि, कम त गाह्रो छ मलाई।
26 भइसक्यो क्या आज।
उसित बोल्ने टाइम हुँदैन, ऊ 11 बजे आउँछ, ऊ आउन त म भाषा सुत्दिन्छु, त्यस्तो छ नि सिस्टम। यार बिजोग छ भनौँ है हजुर, बिजोग छ विदेशको जिन्दगानी यस्तो छ हजुर।
26 भइसक्यो।
26 भइसक्यो ए ल ल ल, 26 कान्छीलाई काममा जानु पर्यो, छिटो फास्ट जानु पर्यो अरे ल। यस्तो छ अब यहीँबाट जानुपर्ने होइन र, हो त यहीँबाट हामी जानु छ।
उयो यतै रोकिदिनु उहाँ पार्किङ सार्किङतिर नजानु।
ए हो म तिमीलाई चाहिँ छोडिदिन्छु क्या, By भनिसकेको छ ल।
Bye bye.
अब म चाहिँ ठिक छ।
काममा जाने हो क्या मम्मा। Bye bye.
अनि यहाँ चाहिँ काममा के हुन्छ, कहिले पनि ढिला गर्नु हुँदैन क्या, सकभर 5 मिनट 10 मिनट अगाडि जानुपर्ने हुन्छ क्या।
ल रोकिदिनु, यतै रोकिदिनु क्या।
चोत्तो मात्रै त म ए हो आएको यता
ए रोकिदिनु। Bye bye tata.
ल बाई बाई ममु बाई। ममु चाहिँ यहाँ यो काम गर्ने ठाउँ, यो म्याकडोनल्डमा काम गर्नुहुन्छ। अब डुङ डुङ काम गर्नु। बाई गरिदियो ममुलाई, बाई बाई। ममु कहाँ आएको? ममु चाहिँ गएको है, ममु गयो, ममु गएको है। अब चाहिँ मेरो दिन कसरी गर्छ भन्दाखेरि अब यसरी, अब उहाँ कान्छोलाई छोडिदिएँ, अब बाबुलाई हेर्नुपर्छ। अनि म कति बिजी छु हेर्नुहोस् ल, कति बिजी हो म त, फुल टाइम हो, ओभर टाइम क्या, एकदमै बढी नै ओभर टाइम हान्छु क्या, जाङ्गी हान्छु क्या। अनि अरे 95 93 ल जाम भनेको के जानै दिँदैन त मलाई, के हो र गाइज कमेन्ट न। अनि हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट पनि गर्दै जानुहोस् है सबैजनाले, साथ अनि सपोर्ट चाहिँ दिनु है। अरू यस्तो जिन्दगानी होइन के हो र, जाँदै जानै दिँदैन यार मलाई, के भएको यो गाडीहरू यार, यसो जान दिए पनि हुन्थ्यो नि यार गभर्मेन्ट, के हो र यार, उता जान पनि दिँदैन। हजुर हामी जाने हो क्या, रोक न। अब चाहिँ म त यता जानु पऱ्यो, यसले चाहिँ बल्ल ल यसो जान दिन्छ कि भनेको त्यही पनि। ल है, ल ल ल ल श्रीमासे यस्तो छ हजुर। यहाँ यदि तपाईँलाई होइन गाडी चाहियो भाडा भने चाहिँ यहाँ लिएर लिन सक्नुहुन्छ होइन। यो सुबारु कम्पनी है, सुबारु। यहाँ पनि टक्क तपाईँले गाडीहरू टक्क सर्भिस गर्न पनि पाउनुहुन्छ, एकदम राम्रो छ। यहाँ पनि सर्भिस चाहिँ गरिदिन्छन्। यहाँ मित्सुबिसी पनि छ, यहाँ के के छ के के छ क्या, यता टोयोटा, यता के एट। नेपालमा तपाईँको के हुन्छ, किराना पसल यहाँ पनि ओल्तिर बल्तिर गाडीहरूको पसलै पसल हुन्छ क्या। यहाँ त्यस्तो छ नि हजुर, के गर्ने यहाँ त धेरै गाडी उत्पादन गर्छ क्या जापानमा फेरि, त्यही भएर यस्तो छ। ओहो, के गाडी झद्रैमा पेलेर लद हो डाम्नाले हैट। अब हामी चाहिँ टक्क लाएर फर्स्ट अफ अल म चाहिँ यहाँ सपिङ गर्छु होइन, एकदम सस्तो सस्तो पाउँछ यहाँ फेरि। सधैँ फेरि एकै ठाउँमा किन्न भन्नु होला के भने अब हामीलाई पर्ने भनेकै पाइप पर्ने भनेकै यही हो होइन। अनि म चाहिँ सधैँ यहीँ चाहिँ किन्छु, राम्रै हो, ठिक्क मिलाएर पाउँछ क्या होइन। पानी लिँदैन कि यस्तो छ, दुई दुईवटा बोतलमा लिएर हिँडेछु है। जाने हो तिमी? के गर्ने हो भन त? ए पानी जाने हो? अँ, पानी लिन्छ र उहाँ जाने हो क्या हामी फेरि। यो खुसीमा पानी जानु पर्ने, तर उसले बाबुले पानी पानी भनिरहेको छ क्या फेरि। ए चर है, आफै चर। अब बाबाले ऊ ऊ लुटु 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 उठ्यो, छिटो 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 आफै जीवन दे जीवन दे गाम्बा दे गाम्बा दे एक गरी यो अरे ओ ओ ओ ओ गयो गयो गयो। ल है ल ल ल, यस्तो छ, उज्यालो छ उज्यालो। हामी चाहिँ गाई होइन यहीँ वरिपरि भन्नु यही हो, पसलमा जाँदैछौँ। यो चाहिँ खान्जी भनेको चाहिँ के अरे खाइका अरे, खाइका ओसाके होइन यो। ए हरियो साग पात रक्सीहरू सबै पाउँछ क्या यहाँ, सस्तो पनि छ क्या। मासुको पसल भन्दा मासुको उसमा आएको होइन, यहाँ चाहिँ त्यो पाउनु सक्ने सबै तपाईँले मासु आइटमहरू छ होइन। यो छ ए सबै यो मासु, तर मलाई चाहिँ होइन मासु चाहिँ यही नै लिन्छु क्या। बाबुले चाहिँ कार्ड लिएर हिँडिरहेको छ क्या, कार्ड समात्छ बाबुले, मलाई यो लिएर हिँड्नु पऱ्यो क्या। तेल पनि हो नि त, तेल पनि हाल्नु पऱ्यो होइन, बाबुले हाल्ने अरे। ओहो बाबुले हालिदिएको है, ल बनाइदेऊ। ओहो ल सपिङ गर्ने भएको छ मेरो छोरो चाहिँ। हाल हाल। ओके आरिगातो। मैको मैको मै कसी हेरिरहेको छु। भनेको चाहिँ चामल चाहिँ यही हो क्या, अनि चामल पनि हाल्नु पर्ने हुन्छ है गाइस। चामल पनि म लिन्छु। चामल पनि सक्छ सक्दिनँ म है, मैले राखेँ है, चामल पनि छैन नि त। आज चाहिँ गेमुसेपोमा चामल चाहिँ एकदम सस्तो रहेछ, सस्तो भएको छ, त्यही भएर लिन आउनु होला सबैजना। होइन है सिरो दे अनेगाइसिमा। अँ दाइजो देसु है सुइमासेन। है किन भन्दा भने कार्डबाट तिरेको छ कि गाइस, त्यही भएर कार्डबाट तिर्दैछ है गाइस। फेरि देख्न सक्नुहुन्छ है।
ご利用ありがとうございました。
टमाटर हाल्नु हो मासु हाल्छु, चामल हाल्नु पऱ्यो, यसो हालेर यो यस्तो गरेर हालिरहेको क्या। यस्तो ओहो बाबु हुँदैन हिँड हिँड। हामीले चाहिँ यो राख्यौँ है गाइस। हामीलाई चाहिने दैनिकी चामल पनि है। आयो भयो ल देऊ। बाबुलाई लाग्यो त्यहाँ के छ र ल देऊ ल हिँड उता उता बाबा। अब हामीले यहाँ चाहिने सामान किनेपछि चाहिँ अब हामी चाहिँ घर जाने भन्दा पनि म बाबुलाई घुमाउनु चाहिँ अब सर एक राउन्ड हान्छु पुरानो एरिया, अनि बल्ल घर जान्छु। जानुभन्दा पहिला चाहिँ मैले अन्त होइन दुःख दिएको फेरि त्यो दुःख दिँदैन। त्यहाँ म बाबुलाई राखेपछि चाहिँ म चाहिँ अब टक्क पानी भर्छु त्यहाँ गएर, पानी भरेपछि चाहिँ बल्ल घुम्न जान्छु गाइज होइन। यस्तो गर्मीमा कहाँ जाऊँ कहाँ जाऊँ, मात्रै पनि केही छैन।
लेट्स हेरौँ अब कहाँ हुन्छ होइन। अब जहाँ पनि घुम्न पऱ्यो नि, दिन काट्न पऱ्यो होइन गाइज। त्यति बेरसम्म सबैजनाले होइन वेटिङ गर्नु होला है त। हाम्रो घरमा पानी सक्यो, अनि त्यहाँनिर बोतल ल्याएर पानी लिएर जाँदैछु। बाबुलाई चाहिँ कार्डमा चाहियो भन्छ तर भने कार्ड हाल्ने नि क्या छोरो, छिटो ल छिटो छिटो। अनि यहाँ गएर हामी पानी लिन्छ त पहिला सर्वप्रथम गर्दैछ होइन। यहाँ चाहिँ पानी आइरहेछ होइन। बाबुले फेरि यस्तो बाबुले चाहिँ हेरिरहेछ यहाँ चाहिँ पानी। ल कसैलाई होइन हात कसरी धुने भनेर चाहिँ यस्तो इन्फर्मेसन दिएर राखेको हुन्छ क्या यो चाहिँ होइन। हामीले चाहिँ हातमा एकचोटि धुन्छ तर त्यस्तो होइन क्या, यो तरिकाले यो गर्ने, यो तरिकाले बल्ल हात धुन्छ क्या। घरमा के के पुग्दैन त्यो ल्याउने काम चाहिँ जिम्मा चाहिँ मेरो छ क्या, यस्तो छ। दिनदिन ल्याउनु पर्छ होइन। चामल भने चाहिँ अब भेगेपछि मात्र ल्याइन्छ, अरू खासै त्यस्तो ल्याउँदैन। अरू चाहिँ लगभग दिनदिनै जस्तो हुन्छ है मेरो यो। ल जाम बाबा, जाम बाबा। म चाहिँ होइन यहाँ सिल्ड बेन्ड बाँधिदिएको हुन्छ कि इनकेस होइन ब्रेक लगाउँदाखेरि बाबु यहाँ वात्त जान्छ नि त, त्यही भएर चाहिँ यो सिट बेल्ट लगाएर राखिदिनु पर्ने हुन्छ क्या, नत्र भने फेरि पुलिसले फेला पारे पनि होइन समात्छ क्या मलाई, त्यही भएर चाहिँ यो लाउन आवश्यक छ है। के भनेको मुवा भनेको दिदा भनेको तिम्रो दिदा खै गाई। अब हामी चाहिँ होइन लगभग लगभग सामान किनेर गाडीभित्र राखेर अब चाहिँ म घर जाँदैछु होइन। घर जाने अन्त पहिला चाहिँ म चाहिँ टक्क बाबाले एक राउन्ड यसो घुमाउँछु क्या, फेरि घुमाएन भने रिसाउँछ, कराउँछ, रुन्छ क्या, मलाई किन घुमाएनस् भनेर। तर एक लट चाहिँ म बाबुलाई टक्क घुमाउँछु होइन। पहिला हामी यताबाट जाऊँ, आज धेरै टाढा त घुमिँदैन, अब अँध्यारो पनि परिसक्यो होइन। अनि यस्तो छ सबभन्दा आउन होइन, यसरी जाउँ होइन। जानुपर्ने म यता हो, तर म डाइरेक्ट अगाडि घुम्छु को, फेरि हल्का बाबुलाई घुमघाम गराउन। अनि खास कुरो के हो भने चाहिँ भोलि शनिबार, भोलि आइतबार, अनि आइतबार दिन घुम्न भयो भने झ्याउ लाग्छ क्या। अनि सोमबार मेरो छुट्टी छ, सोमबार पनि कहाँ जाने, नजाने कोही पनि, टक्क लाएर म सबै सामानहरू किनेर राखेको क्या होइन। निक्लिने झ्याउ हुन्छ नि यो गर्मी कस्तो हप्याक हुन्छ कि घुम्दा घुम्दा के के छैन भनेर। तर पनि म फेरि घुम्न त जान्छु है, फेरि छोड्दिनँ घुम्न चाहिँ। जिन्दगी रमाउने हो, दुःख पनि गर्ने हो, घुम्ने पनि हो, खुसी पनि हो, हुने हो होइन, सबै हुने हो क्या। फेरि जिन्दगीमा दुखी चाहिँ हुनु भएन। हातका मैला सुनका थैला के गर्यो धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, यस्तै यस्तै हुन्छ होइन जिन्दगी भनेको यस्तै हो। सो गाइज यहाँ चाहिँ मेरो सिट अगाडि चाहिँ कोही पनि बस्दैन होइन, काममा जाँदा मेरो भाइ मात्र बस्छ, अरू चाहिँ कोही हुँदैन है। यो सिट भनेको लगभग लगभग भाइको बुकिङ जस्तै हो क्या। अनि म चाहिँ अब के भने हाम्रो कम्पनी चाहिँ जे होस् अहिले हल्का हल्का हिमा हिमा जस्तो छ होइन, जे होस् काममा गएर आइन्छ होइन, टाइम पास भइरहेछ, घर बस्ने भने काममा जाने आउँछ, पैसा पनि आउँछ नि त होइन। तर जिन्दगी भनेको चाहिँ लाइखाइ टुप्पी हाल्दै भएको छ है, पैसा बच्यो भन्यो होला नि, तर बच्दैन हजुर, बच्दैन। यहाँ भनेको त धेरै खर्च छ क्या। तपाईँलाई अहिले यहाँ म भिडियो मार्फत त बताउँदिनँ जापानको खर्च के कस्तो होइन, तर चाहिँ म सर्ट भिडियो चाहिँ बनाएर राख्छु यसको बारेमा होइन। जापानमा के छ कमाइ, कस्तो छ, कुन स्थिति छ, कसरी जिउँछन् जापानका मान्छेहरू, यसको बारेमा चाहिँ हल्का म चाहिँ भिडियो बनाएर राख्छु। त्यसको लागि पनि हजुरहरू वेटिङ गर्नु होला है सबैजनाले। यो चाहिँ भित्रभित्री गल्ली गल्ली बाटो है होइन। अब लगभग लगभग अब चाहिँ यता गाडी हिँड्दैन कि, लगभग सबैजनाहरू कामबाट फर्केर अब आफ्नो घर अगाडि टक्क गाडी पार्किङ गरेर बसेका छन् क्या होइन। अब यिनीहरू निक्लिँदैनन् त्यसरी। अब यिनीहरू निक्लिने भनेको चाहिँ अब शनिबारको दिन छुट्टीको दिन हो, तर छुट्टी दिन पनि खासै निक्लिँदैनन् यिनीहरू। ए हेर्दा मात्र यिनीहरू म घुम्दैन भन्छन् क्या, यस्ता खान क्या। हो यहाँ चाहिँ चट्टला धान सान फलिसकेछ त हो धान त। ल नान्दा यहाँ त जान्न पाइने हो र, यस्तो त नहुनु पर्ने। अनि यो सिङ्गो भनेको यस्तो यता जा नजा भने, यो रातो सिङ्गो छ नि, यो सिङ्गो यता भित्र नछिर भन्छ। म यहाँ जाने कुरो त भएन होइन, त्यहाँ म फेरि यता निक्लिन्छु। यो रातो सिङ्गो भयो भने चाहिँ यसरी नजा भनेको है। म जान त नमिल्दो रहेछ हजुर, तर यताबाट म भित्री गल्ली गल्ली हिँड्छु। यहाँ चाहिँ एकदम ठुल्ठुला घर हुँदैन, सानो हुन्छ नै, धेरै ठुलो ठुलो 5-6 तले 10 तले हुँदैन, यहाँ त सानो हुन्छ है। म कता जाउँ त यार, बिजोग हो त, मलाई थाहा छैन कता जाने भने म कता जाने, भित्री भित्री गल्ली छिर्दैछु यहाँ, कता जानु पऱ्यो दोस्त। वकरन्डा नाका नाका भित्री गल्ली चाहिँ यस्तो रहेछ कि फेरि। ओ बिरालो, बिरालो यहाँ बसेर चाहिँ म्याउ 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 त्यही त। स्कुल बस आउँदो रहेछ यो बाटो, भित्री बाटो छ होइन। गोमेन्ना मेरो आइस यस्तो आइसे जान्दै आइसे दिँदैन यस्तो छ फेरि यहाँ। यहाँ त फेरि अनुशासित भनेपछि त फेरि कडै छ क्या होइन। ल हेर्नु है, यहाँ चाहिँ के हुन्छ नि, अब अगाडि रातो बोलेछ तर साइकल भए पनि जाँदैन क्या त्यस्तो। अरे दामी हो अन्त नि, दामे दामे, यो चाहिँ एकदम दामी है, यस्तो त नहिँड्नु पऱ्यो। यो चाहिँ दामी, यसरी गयो भने त यो दामी है यो। ओहो यो चाहिँ यसरी। अब हामी चाहिँ बल्ल सिङ्गो होइन, हरियो बल्ल हामी चाहिँ गइन्छ, नभए गइँदैन। यस्तो अरू हामी वारै भइँदैन है। सो गाइज हामी यताबाट टक्क निक्लेर चाहिँ अब हामी चाहिँ घरतिर जानुपर्छ है, धेरै टाढा गइँदैन। हजुरले देख्न सक्नुहुन्छ यो बाटो भनेको चाहिँ एकदम फिलिल्लको छ क्या। फेरि अगाडि छ नि तपाईँको के छ भने चाहिँ अगाडि यो पहेँलो छ नि, पछाडिबाट आएको गाडीले चाहिँ मलाई यस्तो क्रस गरेर जान पाउँदैन है फेरि। यो पनि यस्तो नियम छ यहाँ फेरि। यो खाली छ, अगाडि केही छैन, पछाडि मलाई ओभरटेक गर्छ भने जेत्तै दामी, एकदमै नराम्रो है यहाँ। त्यहाँदेखि यो येल्लोलाई पनि होइन ख्याल गरेर हिँड्नुपर्छ होइन हामीले। अब यहाँ इचिगोकानमा जाने काम छैन मेरो होइन। अब म चाहिँ यहाँबाट टक्क मेरो घर आउन लागिसक्यो। अब म चाहिँ टक्क यसो गरेर सर निक्लिनु पर्ने हुन्छ। गोमेन भने यसले मलाई जान दिएन क्या, जान दिए हुन पर्ने के अरे, अब दिएन फेरि, यस्तो छ कि फेरि दिएन नि त। अरिगातो गोजाइमासु, मलाई उसले अर्कोले पासिङ गर्दै जा त भन्यो क्या, यस्तो छ। म फाइनल्ली चाहिँ म अब आफ्नै भाडाको कोठामा आएँ गाइज। यहाँ चाहिँ अगाडि चाहिँ गोमी फोहोर राख्ने, तर आज यहाँ छैन, सबै फोहोर सोहोर फालिसकेको छ, उठाइसकेको छ होइन। तर मेरो पनि फोहोर छ घरमा, फाल्न पर्ने हुन्छ, सोमबारै हो फाल्न पर्ने। अनि म चाहिँ आफ्नै घर अगाडि आइसकेँ। मेरो घर अगाडि चाहिँ अहिले चाहिँ यहाँ कोही पनि छैन, अगाडि पार्किङमा चाहिँ कोही छैन क्या, अहिले गइसक्यो, सरिसक्यो क्या घरमा चाहिँ। यहाँ गएर राख्नु पर्ने हुन्छ है, यसो गरेर राखौँ न, यस्तो छ है, टक्क यसरी हेर्छु अनि ठिक छ कि नै, ठिक छ, ठिक छ, ओके। यसरी पछाडि चाहिँ छुन भएन है, ओके। तर यसरी चाहिँ म पार्किङ गरेँ है गाइस। यो भनेको चाहिँ मेरो डेली रुटिन जस्तै हो कि गाइस। सपनाहरू। Hello, hi hi, bye bye भन्नु, बाई बाई। गाइस म चाहिँ होइन सामान किनेर लिएर आएँ होइन। दिन यस्तै हो, रात त्यस्तै हो होइन, खानु पनि पर्छ, पैसा बचाउनु पनि पर्छ होइन, यस्तै छ जिन्दगानी। हाम्रो बाउ छोराको चाहिँ होइन भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि लाग्दैन एकचोटि कमेन्ट गरिदिनुहोस् है। राम्रो भयो भने चाहिँ अझ राम्रो बना, यस्तो खालको बना भने एकचोटि हल्का सजेसन दिनु होला होइन। म त्यस्तो खालको भिडियो बनाउँछु, तर मैले त्यस्तो अलि राम्रो बनाउन सक्दिनँ, किनभने मलाई टाइम हुँदैन क्या, काममा जान्छु अनि साँझ यसो हेर्दा मात्र बनाउनु पर्ने हुन्छ क्या।
तर अलि टाइम भएछ भने कतै घुम्न गएछ, त्यसको लागि चाहिँ खतरा बनाउँछु होइन, सोचिरहेको छु, बनाउँछु पनि होला होइन। तर अहिले चाहिँ डेली भ्लग चाहिँ मेरो यही वरिपरि हुन्छ, खाइ मन गरेको लिएको आएको हुन्छ क्या। तर अहिले सधैँ यस्तो के देखाउँछ भन्नुलाई त्यस्तो भन्नुहुन्छ, त्यसको लागि त I'm sorry होइन, माफ गर्नु होला होइन। तर मेरो यस्तै छ जिन्दगानी चलिरहेको छ। सो गाइज, यति भन्दै हामी बाउ छोराको तर बाउ छोराको भिडियो पनि हेर्न चाहन्छु। Bye bye.